यो चाहिँ ठिक छ नि। धन्यवाद यहाँहरू सम्पूर्णलाई। मेरो यो कार्यक्रम डेली भएकोले गर्दा अलिकति घाँटी बसेको छ, ध्यानपूर्वक सुनिदिनु होला। र आज हामी यहाँ आउनुको मुख्य उद्देश्य के हो त? सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्ने कुरा, आज हामी यहाँ आउनुको मुख्य उद्देश्य भनेको अब हामीलाई भोट दिनुहोस् है भनेर हामी आएको पनि होइन, हामीसँग हिँड्नुहोस् है भन्ने पनि हाम्रो उद्देश्य होइन। तपाईँहरू कुन कुन धर्म मानिरहनु भएको छ त्यो धर्मसँग पनि हाम्रो सरोकार भएन। तपाईँहरू कुन कुन पार्टीमा हुनुहुन्छ त्योसँग पनि हाम्रो सरोकार भएन है। तर पनि हामी यहाँ आउनुको मुख्य मेन उद्देश्य के हो भन्दाखेरि तपाईँ हामी सबै एउटै दाजुभाइ हो नि होइन, एउटै दाजुभाइ एउटै दिदीबहिनी, हामी एउटै परिवार हौँ। तर तपाईँ हामी एउटै भएर पनि आज किन अलग अलग भएर चाहिँ हामी बाँचिरहेका छौँ? राईले लिम्बू मन पराउँदैन, लिम्बूले गुरुङ मन पराउँदैन, गुरुङले मगर मन पर्दैन, एकले अर्कालाई डसेको छ, बाजेको छ, जुधेको छ। गाउँ समाजमा लिम्बू लिम्बू मिल्नु सकेको छैन, राई राई मिल्नु सकेको छैन, तामाङ तामाङ मिल्नु सकेको छैन। त देशभरि 125 जाति छ, सबै मिलेर कसरी बस्नु सक्छ होला? त मिल्नुको लागि त पशु जस्तो भएर हामीले एउटा चेतनाविहीन पशु भएर बाँच्यो भने त हामीले मिल्न सक्दैन। त मिल्नुको लागि त हामी के हुनु पर्यो भन्दाखेरि मान्छे जस्तो भएर पनि बाँच्नु पर्यो। जब हामी शारीरिक रूपले हुर्किनुमा, जस्तो शारीरिक रूपले हुर्किनुमा हामी 80 वर्ष पुग्छौँ, 75 वर्ष पुग्छौँ, त त्यो ठुलो कुरो भएन यदि मानसिक रूपले ऊ बच्चै छ भने। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ आउनुको मूल उद्देश्य भनेको तपाईँ हामी एउटै हौँ, हामी एउटै दाजुभाइ हौँ, हामी कहाँ चुकिरहेका छौँ, हामीलाई कसले बर्बाद पार्दैछ, हामी कसरी खतम भइरहेका छौँ, आजसम्म यो देश किन विकास भइरहेको छैन, तपाईँ हामी आजसम्म पनि मान्छे भएर यहाँ किन बाँच्न सकिरहेका छैनौँ, यो अवस्था नेपालमा किन र कसरी आयो, यो कुरा चाहिँ पहिला हामीलाई प्रश्न हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि अब यहाँ दाजुहरू हुनुहुन्छ, यो माटोमा मभन्दा धेरै अगाडि जन्म लिएर धेरै भोट फटालिसक्नु भएको यहाँ दाजुहरू हुनुहुन्छ, धेरै अनुभव पनि बटुलिसक्नु भएको छ। उहाँहरूको अगाडि म बच्चा नै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको अनुभव पनि मैले लिनुपर्छ र मैले जाने बुझेको केही कुरा पनि मैले दिनुपर्छ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ। किन भन्दाखेरि यहाँ मभन्दा धेरै पढे लेखेका दाजुहरू पनि हुनुहुन्छ, मलाई थाहा छ, भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। तर पनि म आज यहाँ किन तपाईँहरूको सामुन्ने अगाडि आएर चाहिँ म केही कुराहरू दिनु खोजिरहेको छु भन्दाखेरि म कुनै जान्ने विद्वान सर्वाई सर्वा चाहिँ होइन, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँ हाम्रो निम्ति एउटा विश्वविद्यालय हो। आजसम्म तपाईँले नेपालको स्कुल र कलेजमा पढेर ब्याचलर गर्नुभएको होला, डिग्री गर्नुभएको होला होइन, तर नेपालको स्कुल र कलेजमा तपाईँ हामीले जे जति पनि पढ्यौँ होइन, डिग्री पनि गर्नुभयो होला, तर यो एउटा पुस्तक नेपालको डिग्रीलाई फेल खुवाउनु सक्ने यो एउटा पुस्तक हो। यसलाई हामी विश्वविद्यालय भन्छौँ। किन भन्दाखेरि आजसम्म नेपालको स्कुलमा तपाईँ हाम्रो बारेमा कहिले पनि पढाइ भएन भएको छ। त्यहाँ राईको बारेमा पढ्नु पाइन्छ, लिम्बूको बारेमा, गुरुङको बारेमा, मगरको बारेमा, कामी दमाईको बारेमा, सार्कीको बारेमा, कचे मेचे धिमालको बारेमा पढाइ हुन्छ? हुँदैन। अनि हामीलाई कसरी थाहा हुन्छ हामी को हौँ भन्ने कुरा? अब मङ्गोल नेसनल अर्गनाइजेसनमा फेरि के हुन्छ, तपाईँ को हो, हामी को हौ, हाम्रो पुर्खा के थियो, हामी के भएर छौँ, सबै कुरा चाहिँ यहाँ मात्रै पढाइ हुन्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँ हाम्रो निम्ति विश्वविद्यालय हो। यही विश्वविद्यालयभित्र रहेर मैले जे जति कुराहरू जानेको छु, बुझेको छु, सिकेको छु, ती कुराहरू मात्रै म यहाँहरूलाई दिने हो। अरू मसँग दिने केही पनि छैन र लिनु पनि म आएको होइन। अब विभिन्न एमाले काङ्ग्रेस राप्रपाको भएदेखि त कति पार्टी हुन्थ्यो होइन, अब हामीसँग त पार्टी दिने हैसियत पनि छैन र हामी दिँदैनौँ पनि, किनकि तपाईँ हामी एउटा दाजुभाइ हो, हामी कुनै बिक्ने वस्तु होइन। तर आज विभिन्न पार्टीहरूले हामीलाई वस्तु झैँ प्रयोग गरिरहेका छ। दुई चक्का मासुमा किनिरहेछ, एक गिलास रक्सीमा किनिरहेको छ, पिकनिक दिएर किनिरहेछ, पार्टी दिएर किनिरहेछ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामी वस्तु होइनौँ, त्यसरी बिक्नु हुँदैन। तर अब म मेन उयोमा आउनु चाहे, सबैभन्दा पहिले त के भन्दाखेरि यो मुलुक अहिलेसम्म किन विकास भएन? आज संसार चन्द्रमा पुगेर धानको बिउ उमारेर धरतीमा ल्याएर रोपिसके। चाइनाको इतिहास हेर्नुहोस्, हाम्रै छिमेकी मुलुक होइन, चन्द्रमामा धानको बिउ उमारेर धरतीमा ल्याएर उसले रोपिसके। आज हामी यो थेप्चे चिम्सेहरू अधिकार मात्रै खोजिरहेका छौँ, भाषा छैन, लिपि छैन, संस्कार संस्कृतिले राष्ट्रिय मान्यता पाएको छैन, मानव अस्तित्व छैन। अनि राई र लिम्बू भनेको राई लिम्बू गुरुङ मगर खत्री मेचे धिमाल कामी दमाई सार्की बोक्सी हामी जति पनि छौँ, हामी यहाँ मर्नुको लागि जन्मेको जस्तो मात्रै भइरहेको छ। अनि कहिलेसम्म अधिकार खोजिरहने, कहिलेसम्म अधिकार मागिरहने, कहिलेसम्म मरिरहने हामी, अनि कहिले मान्छे भएर बाँच्ने? यस्तै पाराले नै हामी बाँचिरहने हो भने तपाईँ हाम्रो आउने सन्तानको अवस्था कस्तो हुन्छ होला? त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा, आजसम्म यो मुलुक किन विकास भएन? एमालेलाई जितायौँ, काङ्ग्रेसलाई जिताइयो, राप्रपाले पनि शासन चलाएकै हो होइन, हामीले विश्वास गरेको राणाले पनि यो देश चलाएकै हो, तर पनि यो नेपाल किन बनेन त? ठन्डा दिमागले सोच्नु होला। आजभन्दा 45-46 वर्ष अगाडि कोरिया, जुन कोरियाले आज हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कोरिया गएर चाहिँ 1.5 लाखदेखि लिएर 2.5-3 लाख खाँदैछ नि होइन, ती कोरिया आजभन्दा 45-46 वर्ष अगाडि नेपालभन्दा गरिब थियो। नेपाल जतिको पनि थिएन। नेपालले दाल चामल होइन कोरियालाई सहयोग गर्थ्यो हिजो। आज त्यही कोरियाले हाम्रो दाजुभाइलाई चाहिँ 1.5-2 लाख 3 लाख रुपियाँ स्यालेरी दिने हैसियत बनाइसक्यो। हिजो थाइल्यान्ड र नेपाल जाँदाखेरि नेपाललाई विमान उधारो दिने भयो युरोप कन्ट्रीबाट अथवा विकसित मुलुकहरूले चाहिँ प्लेन किन्नु जाँदा, तर थाइल्यान्डलाई नदिने भयो। किन भन्दाखेरि थाइल्यान्डमा त्यस्तो खालको कुनै पनि ठाउँ छैन, भोलि गएर उन्नति प्रगति गरेर तिर्न सकोस्। तर नेपाल चाहिँ एउटा पर्यटन क्षेत्रले चाहिँ भरिपूर्ण र उब्जनीको एउटा राम्रो माध्यम भएको हुनाले चाहिँ नेपालले चाहिँ तिर्नु सक्छ भनेर नेपाललाई चाहिँ पत्याएको मुलुक यही हो। आज नेपालमा एउटा प्लेन पनि छैन आफ्नो। किन यस्तो हुँदैछ? त्यस कारणले गर्दाखेरि अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि आजसम्म तपाईँ हामी जति पनि हाम्रो अधिकारको निम्ति, देश परिवर्तनको निम्ति, आउने हाम्रो भावी सन्ततिको खुसियालीको निम्ति जति पनि हामीले सङ्घर्ष गऱ्यौँ, जति पनि राजनीतिक पार्टीहरूमा लागेर हामी चाहिँ विभिन्न पार्टीहरूको झन्डा बोकेर हिँड्यौँ, तर हामीले के चिनेनौँ? हाम्रो शत्रु, हामीलाई मास्ने हाम्रो शत्रु र हाम्रो देश बर्बाद पार्ने हाम्रो शत्रु हामीले कहिले पनि चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि यो अवस्था आएको, किनकि कुनै पनि लडाइँमा उत्रिँदाखेरि, कुनै पनि लडाइँ लड्दाखेरि पहिलो आफूले आफूलाई चिन्नुपर्ने हुन्छ र आफ्नो शत्रुको चिन्नुपर्ने हुन्छ। जसले आफूले आफूलाई पनि चिन्दैन, आफ्नो शत्रु पनि चिन्दैन, उसले कहिले पनि कुनै पनि लडाइँ जित्न सक्दैन। तपाईँले लेखेर राख्नुहोस्। कोही यहाँ जति लाउरेहरू हुनुहुन्छ, कोही पल्टने हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँहरूलाई के त आफूले आफूलाई चिनाउँछ, सिपाही बनाउँछ। तपाईँको हतियार के हो, तपाईँले हतियार चलाउन सिकाउँछ, तपाईँले आफ्नो हतियारलाई चिन्नुपर्ने हुन्छ। त्यसपछि त्यो हतियार बोकेर तपाईँले जोसुकैलाई भुट्दै पड्काउँदै हिँड्ने होइन, तपाईँको शत्रु चिनाएको हुन्छ। होइन, त्यो चाहिँ हाम्रो शत्रु, त्यसलाई भेट्यो भने चाहिँ हान्नुपर्छ भने होइन। जसले शत्रु पनि चिन्दैन, आफूलाई पनि चिन्दैन, उसले लडाइँ लड्न सक्छ? सक्दैन। एकछिनलाई म यहाँनिर हाम्रो उहाँ सर हटकट बलियो हुनुहुन्छ, म एउटा मेसिन गन उहाँलाई दिन्छु है, 1000 राउन्ड गोली पनि दिन्छु। ल अब तपाईँले आफ्नो शत्रु खतम पार्नुहोस् भन्छु, तर उहाँले शत्रु चिनाइन भने उहाँले त्यो गन लिएर कसलाई भुट्ने काम छ त? बोकेर हिँड्ने मात्रै हुन्छ होइन। त्यसरी नै आज हामी ठिक खेप्चे चिम्से त्यही भएको छ। संसारमा युद्ध लडे हाम्रो पुर्खाहरूले, संसारलाई जिते, संसारको मुलुकहरूलाई चाहिँ स्वतन्त्र बनाए, अस्तित्व बचाइदिए। मलायाको तपाईँले इतिहास हेर्नुहोस्, इन्डियाको इतिहास हेर्नुहोस्, ब्रिटिसको इतिहास हेर्नुहोस् होइन, सिङ्गापुरको इतिहास हेर्नुहोस्, सबै हाम्रो पुर्खाले लडेर बचाइदिए। तर आफ्नो मुलुक चाहिँ फेरि हाम्रो पुर्खाले बचाउन सकेन। किन भन्दाखेरि हामी र हाम्रो शत्रु हाम्रो पुर्खाले चिन्नु सकेन र अहिलेसम्म पनि सकेको छैन। अब म तपाईँहरूलाई प्रश्न सोध्छु, अन्यथा नलिनु होला। तपाईँ हामी एउटा दाजुभाइ परिवार हो। हिजो जो जे जहाँ थियो त्यो कुनै आपत्ति छैन। म पनि हिजो पहिलो एमालेलाई, पहिलो मेरो भोट एमालेलाई गएको हो, त्यसपछि काङ्ग्रेसलाई, त्यसपछि मैले माओवादीलाई समर्थन गरेको थिएँ। त्यसै गरी म यहाँलाई एक दुईवटा प्रश्न सोध्छु, दिल खोलेर खुलेर भनिदिनु होला, कुनै अन्यथा नलिनु होला। हामी एउटा परिवार हो, दाजुभाइ। त्यस कारणले गर्दाखेरि हाम्रो लुङ्गाले अहिलेसम्म कुन पार्टीलाई समर्थन गरिरहनु छ, कसलाई भोट दिनुभएको छ? केही नलि, केही अप्ठ्यारो पर्दैन।
अप्ठ्यारो मान्ने कुरो पनि होइन आजको आजको कुरा। हामीलाई चाहिँ सबैभन्दा अगाडि भन्दा पनि अहिलेसम्म नेपाली कङ्ग्रेसको समर्थक भएर बाँचेका होइन।
धन्यवाद। उहाँ सरले
म चाहिँ अहिलेसम्म स्वतन्त्र भएर चाहिँ सबै पक्षमा हिँडेँ, सबै आम जनताको लागि नै सहयोग गरेर हिँडेको छु।
धेरै राम्रो गर्नुभयो, तर कसैले दिएको छैन।
भोट दिनु भन्दा अब दिनु भनेर आउँदाखेरि यसो आउनु काङ्ग्रेसलाई यसो उसलाई सुनिल शर्मालाई हालेँ, हाल्नलाई पहिलो भोटै त्यहाँ हालेको मैले।
ल ठिक छ होइन, यो के एउटा ल धन्यवाद। दाजुले
होइन, यिनीहरूलाई दिएर साथीको
होइन अहिलेसम्म कसलाई दिनुभएको त्यो मात्रै
हाल्ने चाहिँ
अहिलेसम्म एमाले नै लगाइयो पहिलेदेखि हो, अनि दोस्रोमा काङ्ग्रेसलाई लगाइयो।
धन्यवाद।
अब यसपाला कुन चाहिँ हुन्छ, यसपाला चाहिँ
ल ठिक छ नि, त्यति मात्रै मैले चाहेको भाइ।
मैले चाहिँ अब मैले भोट दिएको थिइनँ अस्तिको यही चुनावमा, त्यति बेला चाहिँ मिलामिला हान्नु पर्ने थियो। काङ्ग्रेस सबैलाई नै दियो, काङ्ग्रेस दिएको।
ए ल ठिक गर्नुभयो। बहिनीले ल यता भाइले
म फर्स्ट टाइम यसमै।
ल ठिक छ, बहिनीले
मैले माओवादी, एमाले सबैलाई दिइसकेको भन्नु पर्यो, काङ्ग्रेस सबैलाई,
ल ल राम्रो गर्नुभयो। दाजुले
एमाले काङ्ग्रेस सबैलाई दिइसक्यो,
दाजुले
भएको जति
माओवादीलाई पनि
ल यति मात्रै लिए है, अब यति मात्रै
पार्टीलाई सबैलाई।
जिताएकै हो
लिए एकछिन, ल
हजुर।
प्रचण्डलाई अनि यहाँबाट।
यति मात्रै लिए ल, यो एउटा सिक्ने उदाहरण मात्रै दिनु खोजेको है।
हजुर हजुर, सही कुरा छ, सही कुरो छ।
अब सुन्नुहोस्, अब कुरा आउँछ है।
हजुर हजुर हजुर,
जस्तै हाम्रो लुना सरले काङ्ग्रेसलाई सहयोग गर्नुभयो, उहाँले पनि दाजुले दुई तिनवटालाई दिनुभयो होइन, भाइले दिनुभयो, बहिनीले एमाले होइन।
राप्रपालाई पनि दिएको हो पहिले पञ्चायती कालमा।
अब कुरा आयो एकछिन हेर्नुहोस् है। पहिलो कुरा के थियो अरे,
म चोङबा खाएको चोङबा
यति मात्रै लिएँ ल, अब यता आएन, पुग्यो मलाई यति भएर।
हजुर हजुर, हुन्छ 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 सर।
उहाँ चङबाङ लिम्बू है, यो देशमा लिम्बूको भाषा लिपि पढाइ हुन्छ, चल्छ चल्दैन होइन?
हुँदैन, चल्दैन, हुँदैन, शिक्षण छैन,
ओके। तामाङको, राईको माडा होइन नै। अब यति मात्रै आयो। अब यहाँ सुन्नुहोस्, भनेपछि लिम्बूको पनि समस्या त्यही हो, राईको पनि त्यही हो, तामाङको पनि त्यही, हाम्रो एउटै समस्या छ नि होइन।
त्यही हो, त्यही हो, त्यही हो, एउटै छ, एउटै छ,
यहाँ राईको पनि भाषा चल्दैन, लिम्बूको पनि चल्दैन, कामी दमाईको पनि चल्दैन, कसैको पनि चल्दैन होइन।
सब कसैको पनि चल्छ।
अब म तपाईँलाई एउटा प्रश्न यहाँ क्लियर गरिदिन्छु। भाइ यसलाई इङ्ग्लिसमा के भन्छ?
बुक।
बुक होइन। भाइ के छ अरे?
म लिम्बू।
लिम्बू होइन। लिम्बू भाषाबाट के भन्छ यसलाई? होइन, यो त भाइलाई सोधेको मैले, आएन होइन। होइन, यो अन्यथा नलिनुहोस्, यो पास फेल केही हुँदैन, हामी दाजुभाइ हो, सिक्ने कुरा बताउँदैछु होइन।
होइन होइन, ठिकै एकदम राइट राइट।
आएन नि होइन। मैले एउटा कुरा अब तपाईँहरू सोच्नुहोस्, उहाँले इङ्ग्लिसमा के भन्नुभयो यसलाई? बुक, तर आफ्नो भाषाबाट आएन।
आएन ल, अब अप्ठ्यारो पऱ्यो,
अब यहाँ के छ? अब एकछिन इङ्ग्लिसबाट उहाँलाई किन आयो भन्दाखेरि नेपालमा इङ्ग्लिस पढाइ हुन्छ नि त, त्यस कारण उहाँले इङ्ग्लिसमा भन्नु जान्यो, तर लिम्बू त पढाइ हुँदैन नि त, त्यस कारण उहाँलाई आएन।
पऱ्यो,
यदि हाम्रो पनि स्कुलमा लिम्बू भाषा पढाइ भइदिएको भए, राई पढाइ भइदिएको भए, तामाङको पढाइ भइदिएको आउँथ्यो नि होइन।
आउँथ्यो,
अब यहाँ सुन्नुहोस् त, हाम्रो पढाइ नहुनुको कारण के त? अनि हामी लिम्बू भन्नुको अर्थ के रह्यो त फेरि? जब लिम्बूलाई लिम्बू भाषा आउँदैन, लिम्बू बारेमा हामीलाई थाहा छैन भने लिम्बू भन्नुको अर्थ रहन्छ त? मैले यहाँ भन्नु खोजिरहेको कुरा के भन्दाखेरि हामी एउटै हौँ, हाम्रो सबै साझा समस्या एउटै हो है। तर तपाईँ हामीले के गर्यौँ फेरि, हाम्रो साझा समस्या एउटै भए पनि हामी एक हुन सकेनौँ। अब यी हेर्नुहोस् है, यी हामी भित्रमै कोही एमाले, कोही काङ्ग्रेस, कोही राप्रपा, कोही माओवादीमा छौँ अनि होइन। अनि तपाईँ हामी यसरी अलग अलग भएर रहने हो भने हामी कहिले हाम्रो अधिकार फिर्ता लिन सक्छौँ? सकिन्छ होला?
सकिँदैन, गएको गएको
सकिँदैन। अब बाहुन छेत्रीहरू फेरि के छ, जस्तै तपाईँले काङ्ग्रेसलाई दिनुभयो होइन, काङ्ग्रेसको प्रमुख को हो? शेरबहादुर देउवा।
शेरबहादुर
त्यो को हो? लिम्बू हो,
लिम्बू होइन,
बाहुन होइन। अनि जसरी अब उहाँले पनि काङ्ग्रेसलाई समर्थन गर्नुभयो बाहुनिया, दाइले जसरी सुरुमा एमाले गर्नुभयो, एमालेको केपी ओली त्यो लिम्बू हो,
लिम्बू होइन, राई होइन त्यो,
त्यो पनि को हो? बाहुनै हो। अनि माओवादीमा गर्नुभयो होइन, माओवादीको प्रचण्ड को हो?
हजुर
त्यो पनि लिम्बू हो, त्यो पनि बाहुनै होइन।
त्यो बाहुनै हो, हो भने ठ्याक ठ्याक मिल्यो मेरो बच्चै भन्दा
अनि राप्रपाको कुरा गर्नुभयो होइन, अब राप्रपाको कमल थापाहरू, ज्ञानेन्द्र शाहहरू, एकछिन है, अब राप्रपाको कमल थापा, ज्ञानेन्द्र शाहहरू के तिनीहरू चाहिँ नेवार हो?
त्यही भएको
तिनीहरू पनि बाहुन हो।
त्यसै
अब तपाईँ हामी चाहिँ के भयो, अलग अलग भयो। तर माथि तपाईँले एमालेलाई जिताए पनि, काङ्ग्रेसलाई जिताए पनि, राप्रपालाई समर्थन गरे पनि आखिर माथि कसलाई गर्यो? बाहुनलाई नै गर्यो। अब कुरा यहाँ आउँछ त हामी चाहिँ अलग हुने, अनि घरमा चाहिँ पानी बाराबार गर्छ, यो फल्ना एमालेको, फल्ना काङ्ग्रेसको, फल्ना माओवादी गर्ने, हामी दाजुभाइ पानी बाराबार गर्छौँ।
हजुर, ला पखेला काटा काट
अनि फेरि मालिक चाहिँ हामी सबैले बाहुन नै छानेको छौँ नि त होइन। अनि होइन कुरो आयो नि होइन, क्लियर हुनु चाहिँ। अब यहाँ कुरो मैले भन्नु खोजेको के भन्दाखेरि काङ्ग्रेस पनि बाहुनकै हो, एमाले पनि बाहुनकै हो, राप्रपा पनि बाहुनकै हो, माओवादी पनि बाहुनकै हो, नयाँ शक्ति पनि बाहुनकै, सबै बाहुनकै पार्टी हो।
सबै बाहुनको
अब तपाईँले जसुकैलाई जिताउनुहोस्, आखिरी बन्नेको बाहुनै हो। अब आयो कुरा संविधान है। त्यो संविधान बनाउँदाखेरि को को मिलेर बनायो भन्दाखेरि त्यही एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी नै बसेर बनायो नि त होइन।
बनायो हजुर,
आज नेपालमा यी थेप्चे चिम्सेलाई नै अधिकार दिनुपर्छ भनेर ल राप्रपाले त भनेन, माओवादीले त भन्नु पर्थ्यो नि त।
भन्नु पर्थ्यो।
ल माओवादी र राप्रपाले भनेन, काङ्ग्रेसले त भन्नु पर्थ्यो नि त। काङ्ग्रेस र माओवादी राप्रपाले भनेन, कमसेकम एमाले त भन्नु पर्थ्यो नि त। भन्यो कसैले?
भनेन भनेन
भनेपछि ती जति पनि अहिले नेपालमा भएका ती पार्टीहरू तपाईँ हाम्रो निम्ति रहेछ त होइन।
छैन हजुर, छैन, यो चाहिँ छैन भन्ने कुरो बल्ल
चाहे एमालेलाई जिताउनुहोस्, चाहे काङ्ग्रेस, चाहे राप्रपा, जसोले जिताउनुहोस्, त्यो बाहुन छेत्रीको घर हो, त्यो बाहुन छेत्रीको पार्टी हो। त्यहाँबाट तपाईँ हामीले कहिले पनि केही पनि पाउनु सक्दैनौँ, किनकि त्यो हाम्रो घर होइन। अब यहाँ मैले क्लियर गर्नु खोजिरहेको कुरा तपाईँ एकदम ध्यान दिनुहोस् है। अहिले म मेन ठाउँमा आउँछु। अब नेपालमा के भयो, अहिले पथरीमा हस्पिटलहरू छ नि होइन, विराटनगर छ, धरान छ, धेरै ठाउँमा छ। लिम्बू डाक्टर भेट्नु भएको छ,
हो।
तामाङ डाक्टर छ,
बसन्त डाक्टर भन्छ त
लोटारो डक्टरहरू छ, राई डक्टरहरू, कामी दमाई डक्टरहरू देख्नु भएको छ।
त्यो गनिँदैन त्यो गनिँदैन टुक्रे, हाम्रो टुक्रे बजार छैन,
अब मैले यहाँलाई क्लियर गर्नु खोजिरहेको कुरा के भन्दाखेरि एउटा डक्टर पढ्नुको लागि कम्ती पनि 1 करोड खर्च गर्नुपर्छ। हामीसँग 1 करोड छ? छैन।
छैन छैन,
बाहुनसँग पनि छैन। तर बाहुन छेत्रीका छोराछोरी चाहिँ जहाँ गयो ती हस्पिटलमा डक्टर भएर बसेछ। कसरी भन्दाखेरि उनीहरू राजनीतिक हिसाबले संरक्षण पाएको छ। तपाईँ हामीले नै जिताएका ती मन्त्रीहरूका छोराछोरी डाक्टर, पाइलट, इन्जिनियर बनेका छ।
हो हो
हामीले भोट दिएर जितायौँ, उनीहरूको जित भयो, हाम्रो भएन।
भएन,
मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि बहुसङ्ख्यक नेपालमा 80% तपाईँ हामी छौँ थेप्चे चिम्सेहरू।
हो
तर थेप्चे चिम्सेहरूको कहीँ पनि छैन, न कार्यालयमा छ, न हस्पिटलमा छ, न प्रहरी प्रशासनमा छ, न अदालतमा छ, न वकिलमा छ, न न्यायाधीशमा छ। कहाँ छौँ हामी? कहीँ पनि छैन।
छैन,
अनि तपाईँ हामीले जति पनि अहिलेसम्म नेपालमा तिरेको कर, हामीले लुटाएको ती खर्च गरेको पैसाहरू कहाँ जाँदो रहेछ त भन्दाखेरि टोटल्ली बाहुनकोमै जान्छ। चाहे तपाईँ अमेरिका बस्नुहोस्, चाहे अस्ट्रेलिया बस्नुहोस्, चाहे खाडी मुलुक बस्नुहोस्, तपाईँ हामीले ल्याएको पैसाहरू सबै जाने उतै हो। त्यो एउटा सिस्टम उनीहरू बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको, यहाँ लिम्बूको भाषा चल्दैन, मलाई थाहा छ। लिम्बूको भाषा चल्नु दिनु हुँदैन भनेर राईले भनेको, राईले विरोध गरेको होइन नि। राईको बोल्नु चल्नु दिनु हुँदैन भनेर के गुरुङले भनेको? अनि तामाङ र गुरुङको चाहिँ भाषा खतम पार्नुपर्छ भनेर के मगर र नेवारले भनेको? कसले भनेको? यो सबै खतम पार्ने को हो त मलाई भन्नुहोस् त? हाम्रो भाषा जलाउने को? लिपि जलाउने एकजना कोही कसैले भन्न सक्नुहुन्छ? कसले जलाएको? राईले, लिम्बूले, गुरुङले,
बाहुनवादकै छोरी भनिरहेको छ।
बाहुनले हो नि होइन?
बरु संस्कृत चाहिँ अलिअलि पढियो।
बाहुनले नै जलाएको।
बाहुनको छोडेर आफ्नो
होइन, एकछिन मैले भन्नु खोजेको तपाईँ हाम्रो भाषा लिपि जलाउने भनेको को?
आफै जलाएको कुनै पनि सिस्टममा उता लगेपछि आफै जलाएको।
हाम्रो भाषा लिपि जलाउने भनेको बाहुन छेत्री। सक्नु।